मलाई किन भन्दाखेरि तपाईँको मेरो अनुभव, मेरो जिम्मेवार, म त अलरेडी टेस्टेड, मलाई मूल्याङ्कन गरिसकेको हो। मैले कति जिम्मेवारी लिएको, के काम गरेँ, कसो गरेँ भने त फेरि रिस्तै छ त्यहाँ। त्यसले गर्दा व्यवसायको म प्रतिको विश्वास, म प्रतिको भरोसा, त्यसले आम हाम्रो चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक फोरममा आबद्ध व्यवसायहरूको माग नै भुवन सिंह हुनुपर्छ भन्ने हो। स्वाभाविक रूपमा अहिले वैदेशिक रोजगार सङ्घमा तत्कालीन समयमा हाम्रो सिंहको प्यानलहरू पनि मैले जितेर आफ्नो जिम्मेवारी निभाइसकेको स्थिति र सङ्घको अध्यक्षमा मेरो प्रबल दावेदार र स्वाभाविक रूपमा पाउनुपर्ने मैले चाहिँ विष्णु गैरेजीलाई चाहिँ सिनियरिटी हिसाब भनेर चाहिँ हाम्रो पार्टीको प्रतिनिधिको चाहिँ भनाइमा उहाँहरूको चाहिँ आग्रह मैले चाहिँ स्वीकारेर विष्णुजीलाई अध्यक्ष छोडिदिनु भयो। त्यसले गर्दा अहिले चाहिँ समग्र व्यवसायको, किनभने तत्कालीन स्थिति पनि व्यवसायकै माग थियो, त्यही भएर म आफै व्यवसायसहित लाएर चाहिँ जिताएँ पुरै टिम। अहिले चाहिँ किनभने तपाईँको यो लोकतान्त्रिक फोरम स्वाभाविक रूपमा र सम्पूर्ण व्यवसाय हाम्रो जुन काङ्ग्रेसमा आस्था राखेका व्यवसायहरूको चाहिँ माग नै भुवन सिंह गुरुङ आवश्यकता भन्ने खालको माग छ अहिले। उहाँहरूले विगतको मेरो कार्यकालको मूल्याङ्कन गर्नुभएको छ। त्यो मैले गरेको जिम्मेवार जुन कार्यशैली, त्यो जिम्मेवारप्रतिको चाहिँ उहाँहरूले जुन विश्वास जुन मैले दिलाउन सफल भएँ, त्यसैको आधारमा उहाँहरूले फेरि पनि लोकतान्त्रिक फोरमको चाहिँ अध्यक्षको चाहिँ तपाईँको चाहिँ जिम्मेवार सम्हालेर अहिलेको जुन भइरहेको जुन एक्सको जुन संविधानअनुसार ऐन बन्ने, ऐनअनुसार नियमावली बन्नुपर्ने भने नियमावलीबाटै चाहिँ क्रस बनाएर चाहिँ व्यवसायले जुन अन्धो भ्रम बनाएको छ, जुन एक्सको क्राइटेरिया ल्याएर तपाईँको के अरे नवीकरण नगराउने भन्ने जुन बजारी हल्ला सुनिरहेछ, यसलाई चाहिँ तपाईँको चाहिँ समाधान गर्नलाई पनि मेरो उम्मेदवारी हो। के सुनलाई घोटिराख्नु पर्दैन भने जस्तै सायद अरू आकाङ्क्षीको नजरमा बाट फेरि कतै के अरे भुवन दाईले चाहिँ भुवन दाईको नाम लियो भने हामी चाहिँ स्वतः चाहिँ माइनस हुन्छ कि भन्ने खालको सोचले त्यो भने होला। नत्र स्वाभाविक रूपमा त तपाईँको हिजोको दिनबाटै मलाई त तपाईँको पार्टीबाटै तपाईँलाई व्यवस्था गरिन्छ, नेक्स्ट टाइमको कुनै पनि जिम्मेवार तपाईँलाई दिनेछ भनेर मैले त आश्वासन पाइसकेको, निर्देशन पाइसकेको स्थितिमा मैले यो अरू जसरी कसै कसो गरेर हल्ला गर्दै हिँड्ने, व्यवसायीलाई फोन गरिराख्नु पनि मैले जरुर देख्दैन। किनभने म त त्यत्रो साल चाहिँ व्यवसायकै माझमा व्यवसायकै चाहिँ वफादारी भएर झोलो बोकेर कति मैले जिम्मेवार पुरा गरिसकेँ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा व्यवसायले नै होला, भुवनले अहिलेसम्म किन फोन गरेन, उसले उठ्दैन कि भन्ने खालको सङ्कोच होला। तर ती त अब चिरियो नि त। किनभने म त किन स्वाभाविक रूपमा उहाँहरूलाई पनि थाहा छ कि अब हिजोको दिन पनि उहाँहरूले मलाई धेरै हेर्न चाहेको, यी मान्छेले अध्यक्ष, किनभने अध्यक्ष भयो भने यसले केही न केही गर्छ आशाको चाहिँ लागि मलाई चाहिँ उहाँहरूले धेरै विश्वास गर्नुभएको छ। त्यसले गर्दा अहिले पनि मलाई चाहिँ किनभने तपाईँको किन भनेन भन्दा एक त मैले पनि त्यति साह्रै फोन गरेर गरेको स्थिति होइन, किनभने स्वाभाविक रूपमा साथीभाइ सबैले चाहिँ तपाईँ नै हो भन्ने कन्फर्म भइसकेपछि त मैले फेरि चाहिँ अरू जसरी नै कसिराख्नु मैले चाहिँ त्यति उपयुक्त ठानेन। तपाईँको सर्वसम्मत त मलाई नै हुनु पर्यो, होइन भने लोकतन्त्रको चाहिँ सुन्दर पक्ष, लोकतन्त्रमा विश्वास गर्ने हो भने सुन्दर पक्ष भनेको निर्वाचन हो, निर्वाचन जाउँ। म त निर्वाचन जानलाई नै रेडी छु, तयारी, आन्तरिक तयारी बनाइरहेको छु म त। सहमति मलाई जहाँसम्म लाग्छ हिजो अध्यक्षकै वर्तमान आकाङ्क्षी हाम्रो नरेन्द्रजीलाई द्वितीय उपासी हुँदा मैले छोड्या हो, ऋषिजीलाई चाहिँ तपाईँको वरिष्ठ हुँदा मैले छोड्या हो, त्यतिखेर मैले किन पार्टीभित्र मिलेर जानुपर्छ भने मैले छोड्या हो। अब सिद्धजी त अब उहाँ चाहिँ अब के अरे संविधान सभाको चाहिँ प्रतिनिधिमा लडिसकेका व्यक्ति, मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ आउनुहुन्न होला। अब दुईजना त मेरो भाइहरू भनौँ न एक किसिमले, त्यसले गर्दा स्वाभाविक रूपमा मैले पाइन्छ।